नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईँको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्कोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौँ। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्कोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2081 साल वैशाख महिनाको 7 गते शुक्रबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2024 अप्रेल 19 तारिक, आज एकादशी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। पोखराको मुख्य बजारबाट ठूलो रकम हराएको सूचनापछि तत्कालै हिजो प्रहरी परिचालित बाटोमा भेट्टाएको 17 लाख प्रहरीलाई बुझाए शर्माले। स्याङ्जाको बिरुवा गाउँपालिकामा आगोले जलेर एक महिलाको मृत्यु। सुदूरपश्चिमको मुख्यमन्त्रीमा एकीकृत समाजवादीका सोडारी नियुक्त, एमालेको पनि समर्थन। मोरङमा अर्को सूचना जारी नभएसम्म भेला सम्मेलन र्याली लगायतमा रोक। भारतको नयाँ दिल्लीबाट काठमाडौँ आएको विमानको सिटमा बेवारिसी अवस्थामा 1 किलो सुन फेला। सुन प्रकरणका फरार अभियुक्त जीवन चलाउने विरुद्ध डिफ्युजन नोटिस जारी। सरकारी गाडीमा माओवादीका प्रदेशसभा सदस्यको मुस्ताङ सयर। कतारका अमीरको पहिलो नेपाल भ्रमण, श्रम सम्झौताको तयारी। गृहमन्त्रीको बचाउमा एमाले नेताको टिप्पणी। मुद्दा हालेकै भरमा पद छाड्ने हो भने प्रधानमन्त्री विरुद्ध बढी मुद्दा भएको उनको भनाई। दिपेश पुनमाथि सुन तस्करी मुद्दामा फेरि अनुसन्धान गरिँदै। रुसी सेनामा कार्यरत नेपालीको जीवन रक्षाको माग गर्दै सिंहदरबार अगाडि हिजो प्रदर्शन। गण्डकी र सुदूरपश्चिममा नयाँ सरकार निर्माणमा प्रदेश प्रमुखले संविधान विपरीत काम गरेको कंग्रेसको निष्कर्ष। राष्ट्रपतिद्वारा राष्ट्रिय सभा सदस्यमा शाक्य र महालेखा परीक्षकमा राय नियुक्त। स्वीकृत नभएका पाठ्यपुस्तक प्रयोग गर्ने विद्यालयलाई कारबाही हुने। सार्वजनिक पदमा रहेकाले छोराछोरी सामुदायिक विद्यालयमा पढाउनु पर्ने गोर्खाका 5 पालिकाको निर्णय। भारी वर्षा र बाढीको चपेटामा खाडी मुलुक दुबई र ओमानमा 20 जनाको मृत्यु। म्यानमारकी नेत्री सुकीलाई कारागारबाट सारेर घरमा नजरबन्द। र हाल नेपालमा पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव। आज पनि मेघ गर्जन चट्याङसहित हल्का वर्षा र हावाहुरीको सम्भावना। खबरहरू विस्तारमा। पोखरा महानगरपालिका 8 पृथ्वी चोकमा रहेको माताश्री ज्वेलर्समा कारीगरको काम गर्ने 43 वर्षीय मनोहर पवर पसलको रु 17 लाख रुपैयाँ जम्मा गर्न हिजो 1:30 बजेतिर बैंकतिर निस्किए। मोटरसाइकलको लेगाडमा कालो रङको झोलाभित्र पैसा राखेर उनी नयाँ बजार स्थित कृषि विकास बैंकमा गए। बैंकमा पुगेर हेर्दा पैसा भएको झोला मोटरसाइकलमा थिएन। पैसाको झोला बाटोमा खसेको मनोहरले पत्तो पाएनन्। वरपर खोज्दा झोला फेला नपरेपछि उनी ठूलो तनावमा परे। यसबारेमा प्रहरीलाई खबर पुग्यो। पोखराका मुख्य बजारबाट ठूलो रकम हराएको सूचनापछि जिल्ला प्रहरी कार्यालय कास्कीबाट प्रहरी नायब परीक्षक बसन्त कुमार शर्माको कमान्डमा तत्कालै प्रहरी परिचालित भयो। हराएको पैसाको झोला भारत घर भई पोखरा 3 नदीपुर बस्ने 65 वर्षीय छोटुलाल शर्माले बाटोमा भेट्टाएका रहेछन्। टिस्यु पेपर लगायतका व्यापार गर्ने शर्माले पैसाको झोला फेला परेपछि प्रहरी खोज्दै हिँडेको अवस्थामा खोजीमा खटिएको प्रहरी टोलीले भेट्टाएको थियो। शर्माको साथमा मोबाइल नभएकाले प्रहरीमा समयमै सम्पर्क गर्न सकेका थिएन। पृथ्वी चोकबाट 17 लाख हरायो भनेपछि ठूलो घटना हुने भयो भनेर सबै ठाउँबाट तत्कालै प्रहरी परिचालित भयो। प्रहरी नायब उपरीक्षक शर्माले भने पैसाको झोला भेट्टाएपछि उहाँ छोटुलाल प्रहरी खोज्दै हिँड्नु भएको रहेछ। प्रहरीलाई देख्ने बित्तिकै उहाँले पैसाको झोला बुझाउनु भयो। प्रहरी नायब उपरीक्षक शर्माले फेला परेको पैसा सम्बन्धित व्यक्तिको पुष्टि भएपछि शर्माको रोहबरमा ज्वेलर्सका सञ्चालक पोखरा 5 बस्ने 43 वर्षीय ध्रुव कुमार सुनारलाई बुझाएको जानकारी दिएका छन्। आगो निभाउने क्रममा जलेर हिजो दिउँसो स्याङ्जाको बिरुवा गाउँपालिकामा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बिरुवा गाउँपालिका 7 कुमेरदुङ बस्ने 74 वर्षीय रेउसरी गुरुङ रहेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रहरी नायब उपरीक्षक इन्द्रबहादुर गुरुङका अनुसार आफ्नो बारीमा कोदोको बिउ राख्नलाई पात पतिङ्गर जलाउने क्रममा आगो जंगलमा सल्किन गई आगो निभाउने क्रममा जली गुरुङ घटनास्थलमै मृत्यु भएको हो। प्रहरीले घटनाको सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको जानकारी दिएको छ।
सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नेकपा एकीकृत समाजवादी संसदीय दलका नेता दीर्घ सोडारी नियुक्त भएका छन्। प्रदेश प्रमुख नजिर मियाले सोडारीलाई मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। सोडारीलाई नेकपा एमाले, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ पक्ष र एकजना स्वतन्त्र सांसदको समर्थन रहेको छ। प्रदेश प्रमुख नजिर मियाले हिजोसम्मको लागि दलहरूलाई दावी पेश गर्ने समय दिएका थिए। यसअघि एमाले एकीकृत समाजवादीलाई मुख्यमन्त्री दिन नसकिने बताएपछि कंग्रेसले एकीकृत समाजवादीलाई समर्थन गर्ने बताएको थियो। यो विषयमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाबीच कुराकानी पनि भएको थियो। देउवाले वैकल्पिक गठबन्धन बनाउनको लागि नेपाली कंग्रेस एकीकृत समाजवादीलाई सघाउन तयार रहेको बताएका थिए। तर सुदूरपश्चिममा सत्ता गठबन्धन भत्किएमा अरू प्रदेश र केन्द्रसम्म धक्का लाग्ने भएकाले एमाले मुख्यमन्त्रीमा एकीकृत समाजवादीका दीर्घ सोडारीलाई समर्थन गर्ने निर्णय गरेको हो। यसअघि एकीकृत समाजवादीले कंग्रेस राप्रपासँग सहकार्य गरेर नागरिक उन्मुक्तिका रेशम पक्षधर सांसद लक्ष्मण किशोर चौधरीलाई मुख्यमन्त्रीमा समर्थन गरेको थियो। यस्तै माओवादी एमाले र नागरिक उन्मुक्तिका रञ्जिता श्रेष्ठ पक्षले कैलाश चौधरीलाई मुख्यमन्त्रीमा अघि सारेका थिए। जिल्ला प्रशासन कार्यालय मोरङले अर्को सूचना जारी नभएसम्मको लागि जिल्लामा सभा सम्मेलन, र्याली, भेला प्रदर्शन गर्न रोक लगाएको छ। सहायक प्रमुख जिल्ला अधिकारी प्रदीप कुमार शाहले सूचना जारी गर्दै अर्को सूचना जारी नभएसम्मको लागि सभा सम्मेलन, र्याली, भेला प्रदर्शन गर्न रोक लगाएको बताएका हुन्। जिल्ला सुरक्षा समितिमा छलफल भई शान्ति सुरक्षाको खतरालाई मध्यनजर राखेर सम्भावित मानवीय क्षति कम गर्न र सार्वजनिक सम्पत्तिको सुरक्षा गर्न यस्तो निर्णय लिएको सूचनामा उल्लेख गरिएको छ। अब मोरङ जिल्लाभर राजनीतिक भेला, सामाजिक भेला, धार्मिक गतिविधि लगायतका कुनै पनि कार्यक्रम गर्न नपाइने सूचनामा जनाइएको छ। रामनवमीको दिन अस्ति विराटनगर महानगरको वडा नम्बर 15 र 17 मा दुईवटा समूहको झडप भएको थियो। अवस्था थप बिग्रन नदिन प्रशासनले हिजो भेला र प्रदर्शनमा रोक लगाएको हो। भारतको नयाँ दिल्लीबाट काठमाडौँ आएको इन्डिगो एयरको जहाजको सिटमा बेवारिसी अवस्थामा 1 किलो भन्दा बढी सुन फेला परेको छ। बुधबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणपछि पार्किङ भएको जहाजमा 1 किलो 70 ग्राम सुन फेला परेको त्रिभुवन विमानस्थल सुरक्षा कार्यालयका एसएसपी कृष्णहरि शर्माले जानकारी दिएका छन्। उनका अनुसार बेवारिसी अवस्थामा भेटिएको सुन ल्याउने व्यक्तिबारे अनुसन्धान भइरहेको छ। विमानको सिट नम्बर 27 चार्लीको पछाडि तथा 28 चार्लीको अगाडि सिट पकेटको तलपट्टि कालो र सेतो रङको टेपले बेरिएको अवस्थामा सो सुन फेला परेको शर्माको भनाइ छ। वही नम्बर 5 मा पार्किङ भएको जहाजको सिटमा विमानकै कर्मचारीहरूले सुन फेला पारेको बताइएको छ। प्रहरीका अनुसार सिक्री थान 3, सुनको बिस्कुट थान 6, त्रिभुज आकारको सुन जस्तो देखिने पहेँलो रङको धातुको टुक्राहरू थान 2 र सिक्री जोड्ने ससाना रिङ थान 2 फेला परेको हो। विमानस्थल हुँदै पटक पटक सुन तस्करी हुँदै आएको छ। यता सुन तस्करी प्रकरणका फरार अभियुक्त जीवन चलाउने विरुद्ध डिफ्युजन नोटिस जारी भएको छ। नेपाल प्रहरीको अनुरोधमा प्रहरीको अन्तर्राष्ट्रिय संगठन इन्टरपोलले चलाउने विरुद्ध डिफ्युजन नोटिस जारी गरेको हो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता तथा एसपी होविन्द्र बोगटीले चलाउने विरुद्ध डिफ्युजन नोटिस जारी भएको पुष्टि गरेका छन्। ब्रेक प्याडभित्र लुकाएर तस्करी भएको 60 किलो भन्दा बढी सुन तस्करी प्रकरणमा जोडिएपछि डिफ्युजनका लागि नोटिसका लागि सीआईबीले पत्राचार गरेको थियो। प्रहरी महानिरीक्षकको नेतृत्वमा हुने इन्टरपोलको नेसनल कन्ट्रोल ब्युरो एनसीबी काठमाडौँले इन्टरपोल महासचिवालयलाई चलाउने विरुद्ध डिफ्युजन नोटिस जारी गर्न पत्राचार गरेको थियो। यो नोटिस जारी भएपछि इन्टरपोलका सदस्य राष्ट्र मुलुकहरूमा चलाउने भएको र वा नभएको लोकेट हुनेछ। त्यसपछि उनलाई डिपोर्ट गराएर नेपाल ल्याउने प्रक्रिया थालिने प्रहरीले जनाएको छ। सुन तस्करी प्रकरणमा जोडिएका बेल्जियन नागरिक दावा छिरिङसँग चलाउनेको सम्बन्ध देखिएको थियो। राजस्व अनुसन्धान विभागले 3 साउनमा मोटरसाइकलको ब्रेक प्याडभित्र लुकाएर ल्याएको ठूलो परिमाणको सुन बरामद गरेको थियो। त्यसबेला झण्डै 1 क्विन्टल सुन भन्सार जाँच पार गरेर बाहिरिएको भए पनि पछि जोख्दा 60 किलो मात्रै सुन भेटिएको थियो। 19 दिनपछि यसमा संगठित अपराधको तत्त्व देखिएको भन्दै विभागले थप अनुसन्धान गर्न सम्पूर्ण प्रतिवेदन सीआईबीलाई जिम्मा लगाएको थियो। त्यस क्रममा भएको अनुसन्धानपछि सीआईबीले यो समूहले थप 302 किलो सुन तस्करी गरिसकेको निष्कर्ष निकालेको थियो। यो मामलामा सीआईबीले दावा जीवन सहित 29 जनालाई प्रतिवादी बनाएर सुन भन्सार, चोरी, पैठारी र संगठित अपराध समेतको कसुरमा मुद्दा चलिरहेको छ। पछि सुन तस्करीको थप छानबिन गर्न भन्दै पूर्व न्यायाधीश दिल्लीराज आचार्य अध्यक्ष रहेको समिति बनाइएको थियो। समितिले चलाउनेलाई सीआईबीका प्रहरीले समातेर पछि पनि छाडेको भन्दै प्रहरीलाई कारवाही गर्न समेत सिफारिस गरेको थियो। आयोगको सिफारिसपछि सीआईबीका तत्कालीन AIG Kiran Bajracharya, SP Sanjay Singh Thapa, DSP द्वय रुगम कुँवर र दुर्गा दाहाललाई सीआईबीबाट प्रहरी हेडक्वार्टर सरुवा गरिएको थियो। आयोगकै सिफारिस पछि सुन तस्कर चिनिया नागरिकसँग सम्बन्ध देखिएको भन्दै माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख कृष्ण बहादुर महरा विरुद्ध मुद्दा चलाउनु पर्ने सिफारिस गरेपछि सीआईबीले महरालाई पक्राउ समेत गरेको थियो। स्वास्थ्य स्थितिका कारण देखाउँदै महरालाई हिरासत मुक्त गरिए पनि उनीमाथि सीआईबीले अनुसन्धान जारी राखेको छ। तनहुँमा युवाबीच झगडा हुँदा एकजनाको ज्यान गएको छ। मृत्यु हुनेमा गोर्खा सहित लखन गाउँपालिका वडा नम्बर 3 सिलिङका 18 वर्षीय अमन गुरुङ रहेका छन्। आबु खैरेनी गाउँपालिका वडा नम्बर 3 आबु गाउँमा गैराती 9 बजेतिर सो घटना भएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। प्रहरीका अनुसार आबु गाउँ स्थित चौतारामा सँगै बसेर खाजा खाइरहेको अवस्थामा विवाद भएको थियो। सोही विवादमा धकेला धकेल हुँदा चौताराको डिलबाट खस्दा गुरुङको घटनास्थलमै मृत्यु भएको हो। घटनामा संलग्न रहेका 7 जनालाई प्रहरीले नियन्त्रणमा लिएको तनहुँका प्रहरी नायब परीक्षक डीएसपी दीपक कुमार रायले जानकारी दिएका छन्। पक्राउ परेका 7 जना विरुद्ध हत्या सम्बन्धी मुद्दामा म्याद लिएर थप अनुसन्धान सुरु गरिएको उनले जानकारी दिएका छन्। बागमती प्रदेशका 6 जना प्रदेशसभा सदस्य सरकारी सवारी साधन लिएर मुस्ताङ भ्रमणमा सैर गरेका छन्। माओवादी केन्द्रबाट प्रदेशसभामा प्रतिनिधित्व गर्ने 6 सदस्य दुईवटा सरकारी सवारी साधन लिएर गण्डकी प्रदेशको मुस्ताङ भ्रमणमा पुगेका हुन्। बागमती प्रदेशकी सामाजिक विकास मन्त्री कुमारी मोक्तानको कमान्डमा उनीहरू मुस्ताङ भ्रमणमा गएका हुन्। वैशाख 3 गतेदेखि काठमाडौँबाट पोखरा हुँदै मुस्ताङ पुगेका मोक्तानको टोलीमा प्रदेशसभा सदस्यहरू सुष्पा भुजेल, उर्मिला तामाङ, अमृता नेपाल, रुकु चौलागाई र भुवन केशरी श्रेष्ठ रहेका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय हेटौँडाको बागमती प्रदेश 01 001 झ 0011 नम्बरको टोयोटाको प्राडो र सामाजिक विकास मन्त्रालयको बागमती प्रदेश 01 002 झ 6651 नम्बरको टाटाको स्कर्पियो गाडी लिएर उनीहरू मुस्ताङ पुगेका हुन्। प्राडो गाडी हेटौँडा रहँदा मुख्यमन्त्री जमरकट्टेलले प्रयोग गर्ने गरेका थिए। स्कर्पियो भने सामाजिक विकास मन्त्री मोक्तानले प्रयोग गर्ने यातायातको साधन हो। मन्त्री मोक्तानले प्रयोग गर्दै आएको उक्त स्कर्पियोको झण्डा र नम्बर प्लेट परिवर्तन गरेर सरकारी नम्बर प्लेट प्रयोग गरिएको छ। वैशाख 4 गते जोमसोममा बसेका उनीहरू 5 गते भने अपर मुस्ताङ पुगेको र त्यहाँबाट फर्किएर मुक्तिनाथ दर्शन गर्ने योजनामा सो क्षेत्रमा बास बसेर वैशाख 6 गते बिहान मुक्तिनाथ दर्शन गर्ने कार्यक्रम रहेको थियो। त्यसपछि उनीहरू पोखरा हुँदै काठमाडौँ फर्किने बताइएको छ। नेपालले कतारसँग नयाँ श्रम सम्झौता गर्ने प्रस्ताव गरेको छ। सन् 2005मा भएको श्रम सम्झौतालाई समयानुकूल परिमार्जन गर्नुपर्ने भन्दै नेपालले नयाँ श्रम सम्झौताको प्रस्ताव गरेको हो। उक्त प्रस्तावमा दुवै देशका अधिकारीहरूबीच छलफल अगाडि बढेको छ। गत मंगलबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डीपी अर्याल र नेपालका लागि कतारी राजदूत मिसाल बिन मोहम्मद एलई अन्सारी बीच भेटवार्ता भएको थियो। उक्त भेटको क्रममा मन्त्री अर्यालले श्रम सम्झौता गर्न नेपाल तयार रहेको सन्देश दिएका थिए। शिष्टाचार भेटमा मन्त्री अर्यालले 19 वर्ष अगाडि भएको श्रम सम्झौतालाई परिमार्जन गर्न आवश्यक रहेको बताउँदै त्यसका लागि नेपाल तयार रहेको धारणा राखेका थिए। कतारका अमीर शेख तमिम बिन अहमद अल थानीको नेपाल भ्रमणका क्रममा श्रम सम्झौतामा हस्ताक्षर गर्न नेपाल तयार रहेको मन्त्री अर्यालको आशय थियो। त्यही आधारमा राजदूत अल थानीले उक्त प्रस्ताव कतार सरकार समक्ष पेश गरेका छन्। नेपाल र कतारबीच सन् 2005मा द्विपक्षीय सम्झौता भएको थियो। वैशाख 11 र 12मा कतारी अमीर पहिलो पटक नेपाल भ्रमणमा आउँदैछन्। श्रम प्रवक्ता गोविन्द रिजालले राजदूतसँगको भेटमा श्रम सम्झौताको विषयमा कुरा भएको बताएका छन्। नेपालले अमीरको भ्रमणका क्रममा श्रम सम्झौतालाई टुङ्ग्याउन चाहेको बताएको छ। नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य सूर्य थापाले उजुरी परेकै भरमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले राजीनामा दिन आवश्यक नरहेको बताएका छन्। उनले मुद्दा परेकै भरमा राजीनामा दिने हो भने अहिले प्रधानमन्त्रीका विरुद्धमा धेरै मुद्दा रहेको टिप्पणी गरे। यद्यपि एमाले ठगहरूको पक्षमा नउभिने उनको भनाइ छ। एमाले ठगहरूको पक्षमा किमार्थ उभिँदैन, आज पनि उभिएको छैन। मुद्दा हालेको भरमा पद छोड्दै हिँड्ने हो भने नेपालमा सबैभन्दा बढी प्रधानमन्त्रीका विरुद्ध मुद्दा छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाएर कति मुद्दा दायर हुन्छन्? प्रधानमन्त्रीको कैयौं दिन त प्रत्युत्तरमा हस्ताक्षर गर्दा गर्दै बित्छ। उनले भने, एमाले एकजनाको पनि बचत अपचलन र असुरक्षा हुन दिँदैन भनेर लागि परेको उनले बताए। कसैको पनि लगानी खतरामा पर्न नहुने एमालेको बटम लाइन रहेको उनले बताए। नेपाली कंग्रेसले अरू केही विषय नपाएर एक वर्षदेखि कास्की जिल्ला अदालतमा विचाराधीन रहेको सहकारी ठगी प्रकरण संसदमा प्रवेश गराएको उनको टिप्पणी छ। साथै मिडियाले निरन्तर उपप्रधान एवं गृहमन्त्री लामिछानेमाथि प्रहार गरिरहेको उनको भनाइ छ। मिडियाका साथीहरूले रवि लामिछानेमाथि तातो झिर घोचिरहनु भएको छ, उनले भने। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। प्रदेशको सत्ता राजनीतिका कारण तीनवटा प्रदेशमा दलहरूबीच अहिले पनि किचलो छ। जसअनुसार कोशी प्रदेशमा विपक्षी दलले प्रदेश सभामा बिहिबार संकल्प प्रस्ताव पेश गरेका छन् भने सुदूरपश्चिम प्रदेशमा एकीकृत समाजवादीका दीर्घ सोडारी मुख्यमन्त्री नियुक्त भए पनि समस्या कायमै रहेको छ। सोडारीलाई समर्थन गर्दै नागरिक उन्मुक्ति पार्टीले एक समूहले हस्ताक्षर बुझाए पनि अर्को समूहले विरोध गरेको छ। यसले प्रदेशका मुख्यमन्त्री भएर शपथ लिइसकेका सोडारीको आगामी यात्रा सहज नहुने प्रश्न छ। यस्तै सोडारीलाई केन्द्रको निर्णय अनुसार मुख्यमन्त्री बनाइए पनि प्रदेशमा एमाले बेखुस रहेको अवस्थामा छ। यसैगरी गण्डकी प्रदेशमा खगराज अधिकारीको पदबारे पनि उस्तै अनिश्चितता छ। मुख्यमन्त्रीमा दावी पेश गर्दा सभामुखको समेत हस्ताक्षर प्रयोग गरिएपछि उनको नियुक्तिको वैधानिकतामाथि प्रश्न उठाउँदै सर्वोच्चमा मुद्दा छ। सो मुद्दा विचाराधीन रहेकै अवस्थामा उनले शुक्रबार विश्वासको मत लिने प्रयास गरे पनि कंग्रेस लगायतको विरोध र आवश्यक प्रक्रिया पनि पूरा नहुने भएपछि हाललाई स्थगित गरिएको छ। यसैबीच प्रदेशकै समाचारमा बिहिबार लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोखबहादुर महराले मन्त्री परिषद विस्तार गरेका छन्। महराले 7 जनालाई बिना विभागीय मन्त्रीमा नियुक्त गरेका हुन्। यसअघि 4 सदस्यीय मन्त्रीमण्डल रहेको लुम्बिनीमा अब 11 सदस्यीय बनेको छ। महराले बिहिबार मन्त्री परिषदमा एमालेबाट दिनेश पन्थी, अर्जुन बहादुर केसी, भूमेश्वर ढकाल र रत्नबहादुर खत्री, नागरिक उन्मुक्तिबाट धर्मबहादुर चौधरी, स्वतन्त्र सांसद खड्गबहादुर बस्नेत र एकीकृत समाजवादी पार्टीबाट भगवती अधिकारीलाई नियुक्ति गरेका हुन्। मधेस प्रदेशका नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश प्रमुखको कार्यालयमा आयोजित शपथ ग्रहण कार्यक्रममा प्रदेश प्रमुख सुमित्रा सुवेदीले शपथ ग्रहण गराएकी हुन्। चौथो पटक विश्वासको मत लिएपछि थपिएका 3 मन्त्री र 1 राज्य मन्त्रीको शपथ हिजो खुवाइएको हो। उता कर्णालीको मुख्यमन्त्रीमा यमलाल कणेल नियुक्त भएको बिहिबार 10 दिन पुग्यो, तर सरकार विस्तार गरेर जनताका कामलाई तीव्रता दिने विषयमा अलमल देखिन्छन्। मुख्यमन्त्रीको यो अलमलले अझै कति दिन मन्त्रालयहरू मन्त्रीविहीन रहन्छन् भन्नेमा सत्तारूढ गठबन्धनका नेताहरू नै जवाब दिन सक्ने अवस्थामा छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। अध्यक्ष ओली बिहिबार झापाबाट एयरपोर्ट हुँदै प्रधानमन्त्री प्रचण्डलाई भेट्न सिंहदरबार पुगेका हुन्। भेटमा वर्तमान राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी भएको बताइएको छ। बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारी घोटाला प्रकरणमा पक्राउ परेकाहरूको थुनछेक बहस जारी रहेको छ। जिल्ला अदालत रूपन्देहीमा प्रतिवादीको तर्फबाट 7 जना अधिवक्ताहरूले बहस गरेका हुन्। अब आदेश आज आउने बताइएको छ। काठमाडौँको कालीमाटी स्थित स्वर्ण लक्ष्मी बहुद्देशीय सहकारी संस्थाबारे पनि प्रहरीले अनुसन्धान सुरु गरेको छ। सो सहकारीका अध्यक्ष गीतेन्द्र बाबु जीवी राई हुन्। चीनले नेपालमा वामपन्थीहरू बीचको एकतामा जोड दिएको छ। चीन भ्रमणमा रहेका नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ नेतृत्वको प्रतिनिधि मण्डलसँगको भेटका क्रममा चीनको International Department Central Committee of CPC IDCPC का प्रमुख लिउ चियान आओले वामपन्थी एकीकरणमा जोड दिएका हुन्।
यात्रुलाई कुटपिट गरेको आरोपमा प्रहरीले इनड्राइभ चालकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नवलपरासीको भवादी गाउँपालिका 2 स्थित जुगेल पानी घर भएका जोन तामाङ रहेका छन्। टोखा बस्दै आएका 26 वर्षीय आरोपीलाई बानिया टारबाट पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिए। चैत्र 24मा थापाथली क्याम्पस अगाडिबाट इनड्राइभ गरेर नर्विक हस्पिटलतर्फ जाँदा चालकले अर्को बाटो लैजान खोजेपछि विवाद भएको थियो। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनमाथि सुन तस्करी मुद्दामा फेरि अनुसन्धान हुने भएको छ। सुप्रिम बचत तथा ऋण सहकारी घोटाला गरेको आरोपमा बुटवलमा थुनामा रहेका पुनलाई त्यहाँको मुद्दा प्रक्रिया पूरा भएपछि काठमाडौँ पठाउन सीआईबीले पत्राचार गरेको हो। पूर्व न्यायाधीश दिल्लीराज आचार्य नेतृत्वको सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले आफ्नो प्रतिवेदनमा पुनको डीएफएल नगरेको विषय उल्लेख गरेको छ। समग्र सुन तस्करीमा आयोगले पुनको नाम उल्लेख गरेको हुनाले उनीहरूसँग बयान लिनुपर्ने देखिएको सीआईबीका प्रमुख श्यामलाल गेवालीले बताएका छन्। गेवालीले भने बुटवलबाट काठमाडौँ ल्याएर अनुसन्धान गर्दछौं। यसअघि 60 किलो सुन प्रकरणमा आफूले बोक्ने मोबाइल नलगेर पुन सामान्य टुकटुके मोबाइल लिएर सीआईबीमा पुगेका थिए। अनुसन्धान अधिकृतहरूले उनको बयान कागज गराएर तर प्रतिवादी बनाएनन्। बेल्जियन नागरिक दावा छिरिङसँग पुनको कनेक्सन देखिएको छ। इलेक्ट्रिक चुरोट भेपमा लुकाएर दुबईबाट ल्याएको सुन र ब्रेक प्याडमा लुकाएर हङकङबाट तस्करी गरेर ल्याएको 60 किलो सुनको अनुसन्धानमा प्रहरीको गम्भीर त्रुटि देखिएको छ। जाँचबुझ आयोगले 5.5 महिना जाँचबुझ गरेर अनुसन्धानमा त्रुटि रहेको निष्कर्ष सहितको प्रतिवेदन सरकारलाई बुझाएको थियो। रुसी सेनामा कार्यरत नेपालीको जीवन रक्षाको माग गर्दै आफन्तहरूले हिजो सिंहदरबार अगाडि प्रदर्शन गरेका छन्। रुसी सेनामा रहेका नेपालीका परिवारका सदस्यहरूले सिंहदरबार दक्षिण गेट अघि प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा किर्तु भण्डारी सहित 12 जनालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। अवैध तरिकाले रुसी सेनामा गएर सम्पर्कविहीन भएकाहरूको खोजी, युक्रेनसँगको युद्धमा मृत्यु भएकाहरूको शव फिर्ता र अलपत्र परेकाहरूको उद्धारको माग राख्दै उनीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले युद्धमा घाइते नेपालीको उचित उपचार र रुस सरकारबाट पाउने तलब भत्ताका लागि सहजीकरण गरिदिन समेत सरकारसँग माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको पहिरनलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले आक्रामक अभिव्यक्ति दिएका छन्। इलाम 2 को चुनावी अभियानका क्रममा मन्त्री सुमनाले लगाएको च्यातिएको सर्टलाई लिएर उनले अब केरा, भोर्ला र अमृसोको स्याउला ओढेर घर दैलो गर्न सुझाव दिएका हुन्। अमेरिकाको कलेजमा 76,54,152 रुपियाँ शुल्क तिर्न सक्नेले 350 रुपियाँको सर्ट किन्न सकिँदैन भन्दै उनले प्रश्न समेत गरेका छन्। साथै सुमनाले काठमाडौँको 5 स्टार होटलमा विदेशी श्रीमानसँग दिनकै 20,000को डिनर गरेको उनको आरोप छ। उनले सुमनाका पछिल्ला क्रियाकलापलाई नाटकको संज्ञा समेत दिएका छन्। तपाई सुन्दै हुनुहुन्छ सराङकोट शुभ बिहानी खबरमा। अब बाँकी खबरहरू। काठमाडौँ महानगरपालिका भित्रका विद्यालयले विद्यार्थी भर्ना शुल्क प्रति महिना निर्धारण भएको शुल्कको एक महिनाको भन्दा बढी लिन नपाउने भएका छन्। महानगरले हिजो एक सूचना जारी गर्दै संस्थागत विद्यालयहरूलाई कुनै एक कक्षामा भर्ना लिइसकेको भइसकेको विद्यार्थी सोही विद्यालयको अर्को कक्षामा भर्ना गर्दा शुल्क नलिन पनि निर्देशन दिएको हो। महानगरको सूचनामा भनिएको छ, संस्थागत विद्यालय शुल्क निर्धारण तथा मापदण्ड निर्देशिका 2072 को दफा 14.12 मा विद्यार्थी भर्ना हुँदा एक पटक मात्र जुन कक्षामा भर्ना हुने हो सोही कक्षाको स्वीकृत मासिक शुल्कको एक महिनाको शुल्क लिन पाउने मापदण्ड रहे तापनि काठमाडौँ महानगरपालिका अन्तर्गत सञ्चालित केही संस्थागत विद्यालयहरूले विद्यार्थी भर्नाको नाममा प्रचलित कानूनले तोके भन्दा बढी शुल्क लिएको जनगुनासो प्राप्त भएकाले प्रचलित ऐन नियम मापदण्ड र निर्देशिका बमोजिम बाहेक विद्यार्थी भर्ना लगायतका शुल्क नलिन तथा यसअघि प्रचलित ऐन नियम मापदण्ड र निर्देशिका विपरीत विद्यार्थी भर्ना शुल्क लगायतका अन्य शुल्क लिएको भएमा सम्बन्धित अभिभावकलाई फिर्ता गर्न समेत अनुरोध गरेको छ। महानगरले अनुगमनको क्रममा ऐन कानून मापदण्ड र निर्देशिका विपरीत विद्यार्थी भर्ना शुल्क लगायतका अन्य शुल्क लिएको पाइएमा कारवाही गर्ने उल्लेख समेत गरेको छ। काठमाडौँको लैनचौर स्थित खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीले सम्झौता विपरीत भोगचलन गरेको लैनचौर ब्याङ्केट शुक्रबार आज साँझबाट सिल गर्ने निर्णय भएको छ। काठमाडौँ महानगरपालिका 26 स्थित स्काउटको पूर्ण स्वामित्वमा रहेको भवनहरू अहिले सिल गर्ने काम भइरहेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले जानकारी दिएका छन्। उनले भने विवाहको कार्यक्रम पहिले नै तय भएको हुनाले बैंकेट हल चाहिँ आज साँझसम्म चल्न दिने भनिएको छ। बैंकेटमा आजबाट प्रहरीको निगरानीमा राखिने प्रमुख जिल्ला अधिकारी बस्नेतले बताएका छन्। उनले भने त्यहाँ हिजोबाट आजबाट हाम्रा प्रहरीले ड्युटी गर्छन्। नेपाली कंग्रेसका सांसद एवं पूर्व राज्यमन्त्री दीपक खड्काको खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीले भाडा नतिरिकन त्यहाँको भवन भाडामा लगाएर तथा बैंकेट पनि सञ्चालन गर्दै आएको थियो। स्काउटसँग गरेको सम्झौता सकिए पनि खड्का ल्यान्डले अवैध तरिकाले भोग चलन गरेपछि स्काउटका निर्देशक रामप्रसाद भट्टराईले खड्का ल्यान्डलाई हटाउन पहल गरिरहेका थिए। नेपाली कंग्रेसले गण्डकी र सुदूरपश्चिममा प्रदेश सरकार निर्माणबारे प्रदेश प्रमुखको भूमिकामाथि प्रश्न उठाएको छ। कंग्रेस सभापति शेरबहादुर देउवाको प्रमुख निवास बुढा नीलकण्ठमा बसेको शीर्ष नेताहरूको बैठकले प्रदेश प्रमुखहरूले गण्डकी र सुदूरपश्चिम प्रदेशमा संविधान विपरीत काम गरेको निष्कर्ष निकालेको हो। कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले प्रदेशमा संवैधानिक व्यवस्थालाई मिचेर काम भइरहेको बताएका छन्। प्रदेश प्रमुखले संवैधानिक व्यवस्था विपरीत काम गरिरहेका छन्, अदालतको मानहानि गरिरहेका छन्। यस विषयमा प्रदेशका साथीहरूले ब्रिफिङ गर्नुभएको थियो। उनले भने त्यसको प्रतिवाद गर्न कसरी प्रस्तुत हुने भन्ने विषयमा छलफल भएको छ। सभामुखलाई गणना गरी एमालेका खगराज अधिकारीले दावी पेश गर्दा गण्डकी प्रदेशमा प्रदेश प्रमुख भट्टले मुख्यमन्त्रीमा नियुक्त गरेका थिए। अधिकारीको नियुक्ति विरुद्ध कंग्रेसले सर्वोच्चमा रिट दायर गरेको छ। यही बीचमा प्रदेश प्रमुख भट्टले वैशाख 7 गते प्रदेशसभाको बैठक आह्वान गरेकोमा कंग्रेसले आपत्ति जनाएको छ। यस्तै सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नागरिक उन्मुक्तिका लक्ष्मण किशोर चौधरीले बहुमतसहित दावी पेश गर्दा पनि प्रदेश प्रमुख नजिर मियाले अस्वीकार गरेर असंवैधानिक काम गरेको महतले बताएका छन्। प्रदेशमा भइरहेको असंवैधानिक कामबारे कानूनविद गोपाल कृष्ण घिमिरे, सीताराम केसी र खम्बा बहादुर खाती लगायत छलफल गरेको महतले बताएका छन्। देउवाले बैठकमा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँगको भेटबारे पनि छलफल गरेका थिए। नेपालले सुदूरपश्चिम प्रदेशमा आफ्नो दलको मुख्यमन्त्री बन्ने परिस्थिति बनेको भन्दै सहयोग माग गरेका थिए। सरकारले हिजो र आज बालबालिकालाई राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गरिरहेको छ। भिटामिन ए क्याप्सुल 6 महिनादेखि 59 महिनाका बालबालिका तथा जुकाको औषधि 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई खुवाउन लागि हो। भिटामिन ए झण्डै 32 लाख बालबालिका र जुकाको औषधि झण्डै 23 लाख बालबालिकालाई खुवाइने लक्ष्य रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभागको पोषण शाखा प्रमुख लीला विक्रम थापाले जानकारी दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले अञ्जना शाक्यलाई राष्ट्रिय सभा सदस्यमा नियुक्त गरेका छन्। यसअघि मन्त्री परिषद बैठकले शाक्यलाई राष्ट्रिय सभामा नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। त्यस्तै राष्ट्रपतिले महालेखा परीक्षकमा तोयम रायलाई नियुक्त गरेका छन्। सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले रायलाई महालेखा परीक्षकमा नियुक्त गरेका हुन्। पाठ्यक्रम विकास केन्द्रले स्वीकृत नभएका विदेशी पुस्तक प्रयोग गर्ने विद्यालयलाई कारवाही गर्ने चेतावनी दिएको छ। केही विद्यालयले कानूनी व्यवस्थाको प्रतिकूल हुने गरी स्वीकृत नभएका विदेशी पाठ्यपुस्तकहरू प्रयोग गरिरहेको गुनासो आएको भन्दै केन्द्रले यसबारे सचेत गराएको हो। सबै पालिका र शिक्षा विकास तथा समन्वय इकाइहरूलाई अनुगमन गर्न र अनुगमनको क्रममा कानूनी व्यवस्था विपरीत पाठ्यपुस्तक प्रयोग गरेको पाइएमा नियम अनुसार कारवाही गर्न समेत केन्द्रले अनुरोध गरेको छ। यसअघि केन्द्रले सबै पालिकाका सामुदायिक तथा संस्थागत विद्यालयहरूलाई पाठ्यक्रम विकास केन्द्रबाट स्वीकृत पाठ्यपुस्तक, पाठ्य सामग्री, सिकाई सामग्री मात्र प्रयोग गर्न गराउन सूचित गरिसकेको छ। गोर्खाका 5वटा पालिकाले सार्वजनिक पद धारण गरेका व्यक्तिले आफ्ना बालबालिकालाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढाउनु पर्ने निर्णय गरेका छन्। गोर्खाका 11 पालिका मध्ये 5वटा पालिकाले पालिकाभित्र सार्वजनिक पदमा रहेका व्यक्तिले आफ्ना छोराछोरीलाई सामुदायिक विद्यालयमा नै पढाउनु पर्ने निर्णय गरेका हुन्। भीमसेन थापा गाउँपालिका, अजिरकोट गाउँपालिका, गोर्खा नगरपालिका, धारचे गाउँपालिका र बारपाक सुलीकोट गाउँपालिकाले सूचना निकालेर सार्वजनिक पदमा रहेका सबैले आफ्ना बालबालिकालाई सामुदायिक विद्यालयमा पढाउन निर्देशन दिएका छन्। सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तर सुधारसँगै अभिभावक र बालबालिकाको आकर्षण बढाउन जनप्रतिनिधि, कर्मचारी, शिक्षक, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, सदस्य लगायत सबै सार्वजनिक पदमा रहेका व्यक्तिले बालबालिका सामुदायिक विद्यालयमा पढाउनै पर्ने निर्णय भएको गोर्खा नगरपालिकाका मेयर कृष्ण बहादुर राणा मगरले जानकारी दिएका छन्।
जनकपुरमा जलिरहेको अवस्थामा एक युवतीको शव बरामद भएको छ। धनुषाको जनकपुरधाम उपमहानगरपालिका 16 पुलचोकमा रेलवे लिक नजिक पोखरी डिलमा बुधबार राति 23 वर्षीय युवतीको शव जलिरहेको अवस्थामा प्रहरीले बरामद गरेको हो। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता डीएसपी रञ्जन आवाका अनुसार पोखरीको डिलमा राति 8 बजेतिर शव जलिरहेको स्थानीयले खबर गरेपछि प्रहरी टोली घटनास्थलमा पुगेर बरामद गरेको हो। शव महोत्तरीको मनरा सिसा नगरपालिका 2 की 23 वर्षीय प्रियङ्का महतोको रहेको डीएसपी रावलले बताएका छन्। डीएसपी आवाले बताएका छन्, शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको छ। उनको हत्या गरेर शव जलाएको हुन सक्ने आशंका प्रहरीको छ। यद्यपि पोस्टमार्टम रिपोर्ट र थप अनुसन्धान पश्चात मात्रै भन्न सकिने डीएसपी आवाले बताएका छन्। तपाई बृहत सांगीतिक कार्यक्रमको तयारी तीव्र पारेको जनाएको छ। हिजो विभिन्न विषयगत समितिहरूको बैठक बसेर सो तयारी तीव्र पारिएको जनाइएको हो। ज्येष्ठ नागरिक कल्याण सहयोगार्थ सो सांगीतिक कार्यक्रम आयोजना गरिएको र सांगीतिक कार्यक्रममा विभिन्न खालका प्रस्तुतिहरू रहने समेत बताइएको छ। सम्पदा संरक्षण सम्मान 2080बाट पोखराका सुनिल उलक सम्मानित भएका छन्। नागरिक समाज कास्कीको आयोजनामा हिजो आयोजित समारोहमा संरक्षणकर्मी उलकलाई पोखरा महानगरपालिका प्रमुख धनराज आचार्यले दोसल्ला माला र सम्मान पत्रले सम्मान गरेका हुन्। संस्थाका संस्थापक अध्यक्ष तथा सम्मान छनौट समिति संयोजक रामबहादुर पौडेलले पोखराका पुराना धारा, मठ मन्दिर, पाटी पौवा गुम्बा, मस्जिद, चौतारा आदि संरक्षणका साथै ऐतिहासिक बालधारा संरक्षण एवं पुनर्निर्माणमा विशेष योगदान पुर्याएकोमा उलकलाई सम्मान गरेको बताएका छन्। छनौट समितिमा दुर्गा कुमारी शर्मा, शोभा श्रेष्ठ सदस्य रहेका थिए भने पदेन सदस्यमा नागरिक समाज पोखराका संयोजक नरेन्द्र लालचन्द र प्रवक्ता गोकुल बहादुर कार्की रहेका थिए। नागरिक समाज पोखराका पूर्व संयोजक विष्णुहरि अधिकारीको अध्यक्षतामा भएको कार्यक्रममा पोखरा 4 का वडाध्यक्ष देवकृष्ण पराजुली, पोखरा 1 का वडाध्यक्ष सहारा प्रधान, प्रदेश संग्रहालय पोखराका प्रमुख करुणा राई र पोखरा पर्यटन परिषदका अध्यक्ष पोम नारायण श्रेष्ठ लगायतले पोखराको पुरानो बजार जोगाउन सबै एक भएर लाग्नुपर्ने बताएका छन्। पोखरामा जीप र माइक्रोबस ठोक्किँदा 8 चिनिया पर्यटक घाइते भएका छन्। सही चोकबाट मुस्ताङ चोकतर्फ जाँदै गरेको बा 13 च 5137 नम्बरको जीप स्कर्पियो र ड्याम साइडबाट रत्नचोकतर्फ जाँदै गरेको बा 1 च 851 नम्बरको माइक्रोबस हाइस हिजो बिहान राष्ट्र बैंक चोकमा ठोक्किँदा चिनिया पर्यटक घाइते भएका हुन्। उनीहरू पोखरा घुम्न आएका थिए। हाइसमा चढेका 14 मध्ये 8 चिनिया घाइते भएको कास्की प्रहरीले जनाएको छ। उनीहरूको गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको छ। सराङ्गकोट खबरमा अब विदेशका खबर। खाडी मुलुकहरू भारी वर्षा र बाढीको चपेटामा परेका छन्। अचानक आएको घातक बाढीले विश्वको दोस्रो व्यस्त विमानस्थल दुबई विमानस्थल अस्तव्यस्त भएको छ। थुप्रै उडानहरू अवरुद्ध भएका छन्। भीषण बाढी र डुबानका कारण केही यात्रुहरूलाई त्यहाँ नजान भनिएको छ। असिना पानी सहितको भीषण वर्षाले अबुधाबी विमानस्थल सहित केही सहरहरू डुबानमा परेका छन्। दुबई विमानस्थलले अकल्पनीय चुनौतीपूर्ण अवस्था सामना गर्नु परिरहेको बताएको छ। दुबईमा कार बाढीमा फसेपछि एकजनाको मृत्यु भएको छ। कारागारमा रहेकी म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङसान सुकीलाई घरमा सारेर नजरबन्द गरिएको छ। जुन्ता सरकारले कैदीहरूलाई लुको लहरबाट जोगाउन पहल गरेको र त्यसै अनुसार सुकीलाई घरमा सारिएको एक सैन्य अधिकारीले बताएको समाचार संस्था एपीले जनाएको छ। नोबेल पुरस्कार विजेता 78 वर्षीय सुकीले 27 वर्षको कारागार सजाय काटिरहेकी छन्। सन् 2021को सैन्य विद्रोहमा सत्ता कब्जा गरेर सेनाले हिरासतमा लिएपछि सुकीलाई नजरबन्द गरिएको थियो। उनको स्वास्थ्य अवस्था कमजोर बन्दै गएको छ। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। हाल नेपालमा पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। बिहिबार दिउँसो गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको छ। कोशी प्रदेशको पहाडी भूभागका केही स्थान तथा गण्डकी, बागमती र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा आज मेघ गर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा वर्षा हिमपातको सम्भावना छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका केही स्थानमा भने आज पनि हावाहुरी चल्ने सम्भावना छ। आज भरे राति लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्य रहनेछ। गण्डकी, कोशी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षा सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। पोखराका मुख्य बजारबाट ठूलो रकम हराएको सूचनापछि तत्कालै प्रहरी परिचालित, बाटोमा भेट्टाएको 17 लाख प्रहरीलाई बुझाए शर्माले। स्याङ्जाको बिरुवा गाउँपालिकामा आगोले जलेर एक महिलाको मृत्यु। सुदूरपश्चिमको मुख्यमन्त्रीमा एकीकृत समाजवादीका सोडरी नियुक्त, एमालेको पनि समर्थन। मोरङमा अर्को सूचना जारी नभएसम्म भेला सम्मेलन र्याली लगायतमा रोक। भारतको नयाँ दिल्लीबाट काठमाडौँ आएको विमानको सिटमा बेवारिसी अवस्थामा 1 किलो सुन फेला। सुन प्रकरणका फरार अभियुक्त जीवन चलाउने विरुद्ध डिफ्युजन नोटिस जारी। सरकारी गाडीमा माओवादीका प्रदेशसभा सदस्यको मुस्ताङ सयर। कतारका अमीरको पहिलो नेपाल भ्रमण, श्रम सम्झौताको तयारी। गृहमन्त्रीको बचाउमा एमाले नेताको टिप्पणी, मुद्दा हालेकै भरमा पद छाड्ने हो भने प्रधानमन्त्री विरुद्ध बढी मुद्दा भएको भनाई। दिपेश पुनमाथि सुन तस्करी मुद्दामा फेरि अनुसन्धान गरिँदै। रुसी सेनामा कार्यरत नेपालीको जीवन रक्षाको माग गर्दै सिंहदरबार अगाडि हिजो प्रदर्शन। गण्डकी र सुदूरपश्चिममा नयाँ सरकार निर्माणमा प्रदेश प्रमुखले संविधान विपरीत काम गरेको कंग्रेसको निष्कर्ष। राष्ट्रपतिद्वारा राष्ट्रिय सभा सदस्यमा शाक्य र महालेखा परीक्षामा राया नियुक्त। स्वीकृत नभएका पाठ्यपुस्तक प्रयोग गर्ने विद्यालयलाई कारवाही हुने। सार्वजनिक पदमा रहेकाले छोराछोरी सामुदायिक विद्यालयमा पढाउनु पर्ने गोर्खाका 5 पालिकाको निर्णय। भारी वर्षा र बाढीको चपेटामा खाडी मुलुक दुबई र ओमानमा 20 जनाको मृत्यु। म्यानमारकी नेत्री सुकीलाई कारागारबाट सारेर घरमा नजरबन्द। र हाल नेपालमा पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव। आज मेघगर्जन चट्याङसहित केही ठाउँमा हल्का वर्षा र हावाहुरीको सम्भावना। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।